बिछड़ के ये दिल ना रह पाएगा।
यता पनि दिनुहोस् अन्डा।
रमेश्वर आउँदाखेरि बाटोमा उहाँ चाहिँ नि देखेँ, ढुलुले केही पनि देखिँदैन। रमेश्वर महादेव पुग्ने बाटो तरेर आइयो, धेरै भित्र छ जस्तो छ।
म्याडम तिम्रो मेरो एउटा सेल्फी खिच।
म खिच्छु मात्र है। हजुर नमस्ते। 2 वर्षपछि यो भिडियो बनाउँदैछु। 2 वर्ष अगाडिको भिडियो हो, त्यही भएर धेरै कुरा मलाई याद छैन। अब हामी लटरम्मेश्वर गइरहेका छौँ। लटरम्मेश्वर ठिङ्गनबाट हाम्रो हाइक सुरु हुन्छ। अनि थोरै 1-1.5 घन्टाको बस यात्रापछि हामी खाजा खाने ठाउँमा पुग्यौँ। यो खाजा खाने ठाउँको नाम पनि मैले बिर्सिएछु। यहाँ चना, मालपुवा, अन्डा मजाले खायौँ र अगाडि बढ्यौँ। लटरम्मेश्वर हाम्रो यो 64 शक्तिपीठमध्ये एक पर्छ। जब महादेवले आफ्नो मृत सतीदेवीको शरीर बोक्दै हिँड्दाखेरि उहाँको लता अर्थात् कपाल खसेको ठाउँ हो। र हिमवत खण्ड अनुसार तण्डु भन्ने ऋषिलाई यही ठाउँमा लटरम्मेश्वर मन्दिर भएकै ठाउँमा ताण्डव नृत्य सिकाउनु भएको र ताण्डव नृत्य यो विश्वमा चिनिएको फैलिएको भन्ने पढ्नमा ग्रन्थहरूमा पढ्न पाइन्छ। र डरलाग्दो पहिरोहरूको बाटो छिचोल्दै हामी अगाडि बढ्दै गयौँ। 90 किलोमिटरको बाटो छ लगभग। बगुवाबाट पनि अगाडि बढेर ठिङ्गन हामी पुग्दैछौँ। बगुवा भनेको मकवानपुर र ललितपुरको बोर्डर हो, सिमाना हो। त्यो बागमती नदी पार गर्न साथै हामी त्यहाँबाट ओर्लिएर ठाडो उकालो चढेर पनि लटारम्मेश्वर जान सकिन्छ। तर आज हामी त्यो बगुवा बागमती पारी 3 किलोमिटर जति अगाडिबाट हाइक सुरु गर्नेवाला छौँ र 2.5 घन्टादेखि 3 घन्टाको पदयात्रा हाइकिङ पछि हामी लटरम्मेश्वर पुग्छौँ। दुवै ठाउँबाट उति नै समय लाग्ने गरेको मेरो अनुभव रह्यो। बगुवाबाट पुरै उकालै उकालो, शीतल छाया छ, जङ्गलको बाटो भयो। र यो चाहिँ नि चेकपोस्ट हो। र अघिकै कुरा गर्ने हो भने, बाँकी कुरा गर्ने हो भने ठिङ्गनबाट हामी हिँड्यौँ भने तेर्सो तेर्सो बाटो, धेरै न उकालो न धेरै ओह्रालो नै छ। तर घामले तन्तलापुर घामले एकदम पोल्छ। यही बाटो हो ठिङ्गन। यहाँबाट हामी अगाडि थोरै बढिसकेपछि यस्तो घरहरू भेट्यौँ। यो घर चाहिँ अन्तिम हो, यसपछि घरहरू हामीले भेटिँदैनौँ। त्यो घरलाई पछाडि पारेर हामी ओह्रालो थोरै चढ्यौँ। सब बाटो यस्तै यस्तै तेर्सो तेर्सो छ। हामी यत्तिको दूरी भइसक्यौँ। अघि तपाईँलाई जुम गरेर देखाउँदा त्यहाँ मान्छेहरू देख्नु भएको थियो। कमसेकम 10-15 मिनटको दूरी जतिको हामी छुटिसकेका छौँ। 60 जनाभन्दा बढी पदयात्रीहरू, कोही अगाडि कोही पछाडि कोही बिचमा। ल घामले चाहिँ नि बेसकन पोलेको थियो, एकदम तन्तलापुर घाम। हुन त हामी वैशाख महिनामा गएका थियौँ जस्तो लागिरहेछ। भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै समय नमिलेर, कहिले मुड नचलेर धेरै नै ढिला भयो। हामी आफ्नै सुरमा हिँडेका भएर धेरै साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको, साथीसङ्गीहरूको मैले भिडियो र फोटो लिन पाएनौँ। मलाई लास्टै अफसोस लागेको हाम्रो राजाराम फुयाल सरको एउटै भिडियो र फोटो म मेरो मोबाइलमा रहेनछ। त्यस्तो त्रुटि पनि गरियो। आउँदैछन् हाम्रा साथीहरू। अनि पसिनै पसिना भएर मैले मेरो टी सर्टको पसिना निचोर्दैछु। मैले लाइफमा यसरी लुगा निचोरेर पसिना निकालेको यो मेरो पहिलो रेकर्ड हो। यति भयङ्कर पसिना आएको थियो। र हाम्रा केही साथीहरू पदयात्रीहरू खाजा खाँदै थिए र म उहाँहरूलाई छोडेर अगाडि बढ्दैछु। उहाँ साथीहरू अनिरुद्ध सर, कमला अनि अरू कोही हुनुहुन्थ्यो, मैले याद गरेन। मैले फोटो भिडियो पज गरेर हेर्नुपर्ने थियो, हेरिनँ। अनि त्यसपछि चाहिँ नि म प्राय एक्लै हिँडिरहेको थिएँ। यहाँ केही गुफाहरू पनि देख्यौँ। सबसँग छुट्टिएर मेरो आफ्नै पारामा म एक्लै हिँड्दै थिएँ। झन्डै झन्डै लटरम्मेश्वरसम्मै म एक्लै नै थिएँ। यो गुफासँगै मैले एउटा ढुङ्गामा मान्छेको आकृति लेखेर भगवान देउता भनेर मैले राख्थेँ। सायद अहिले त्यो कुन अवस्थामा छ होला। प्राय हिन्दू धर्महरूमा होइन, ढुङ्गा एउटालाई ठ्याक्क मिलाइदियो, अलिकति गणेशको आकार आयो भने गणेश, यसो सिन्दुर रातो टिकाहरू लगाइदियो भने हामी देउता मान्ने गर्दछौँ। मैले पनि त्यही सोचले त्यो पनि कुनै समयमा देउताकै अवस्थामा रहन्छ कि भनेर त्यो आँखा नाक कान घाँट ओठ राखेर देउता बनाइदिएको थिएँ। याद आउँछ मलाई समय समयमा। थोरै ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान भएको बाटो हामी अगाडि बढ्दै बढ्दै दुई तिन ठाउँमा मैले यहाँ गुफा पनि भेटेको छु। अब त्यो गड्डा खाल्डो हो कि गुफा नै हो कि यो चाहिँ थाहा भएन। अब हामी हिँड्दै जाँदाखेरि यस्तो आकृतिको एउटा ढुङ्गा भेट्यौँ। मानौ अब यो ढुङ्गालाई पनि नाग देउता भनेर पूजा गरिएको हुनुपर्छ। त्यो नाग देउताको लाई पछाडि पार्दै थोरै अगाडि हिँड्दाखेरि हामीले यो गौशाला भेट्यौँ, मतलब गोठ, गाई गोठ राख्ने घरहरू भेट्यौँ। यो ठाउँ चाहिँ नि यो सङ्गम ठाउँ हो। बगुवाबाट जाँदा र ठिङ्गनबाट जाँदाखेरि भेटिने बाटो हो। अब हामी एउटै बाटोमा मिसियौँ। जङ्गलको उकालो जाँदा पनि यही बाटो, यो तलको बाटो भयो, यो माथिल्लो बाटो भयो। हामी यो माथिल्लो बाटोबाट आयौँ। अनि यहाँ श्री लटरम्मेश्वर महादेवको सानो जानकारी लेखिएको छ, जुन मैले सुरुमै भनिसक्यौँ। र त्यहाँबाट कमसेकम 1 घन्टाको दूरीमा टाढैबाट लटरम्मेश्वर मन्दिर पहाड त्यो देख्यौँ। ल हेर्नुहोस्, पहिला यो एकदम असुरक्षित अवस्थामा थियो। एक वर्ष अगाडि यो बन्दै बन्दै थियो, हिँड्नको लागि बारहरू लगाइँदै थियो। अहिले बारहरू लगाइसकेको अवस्था छ। एकदम अग्लो स्थानमा छौँ। तल कोही खस्यो वा केही सामान खस्यो भने कहाँ पुग्यो कता पुग्यो थाहा हुँदैन। सानो मुटु हुनेलाई यो बाटो त डेन्जरै हुन्छ। एकदमै छोटो बाटो छ। अहिले बार लगाइसकेको अवस्था छ भनेर भन्न पनि नमिल्ने रहेछ। एक वर्षमा पनि यो बार लगाउन चाहिँ सकेको रहेनछ। केही लट्ठाहरू गाडिएको अवस्था छ, तर बार लगाइएको छैन। अब हामी धेरै नै नजिक पुग्यौँ लटरम्मेश्वर मन्दिर। एउटा कुरा भनिराखौँ, लटरम्मेश्वर मन्दिर हामी पुग्दाखेरि टुप्पोमा रहेको मूर्ति या ढुङ्गा होइन, फेदैमा रहेको यो घन्टी भएको यो गुफाभित्र रहेको छ लाटारम्भेश्वर मन्दिर। जब म पहिलोचोटि गएको थिएँ, लाटारम्भेश्वर मन्दिर माथिल्लो हो भन्ठानेको थिएँ, पछि थाहा भयो यसको थोरै मुनिमा रहेको फेदैमा रहेको मन्दिरको मूर्ति पो रहेछ। हामी हाइक सुरु गर्छौँ। बगुवाबाट ठाडो उकालो हो भने त्यहाँ पुल पारी नै एउटा पसल छ, त्यहाँबाट थोरै माथि उकालो चढिसकेपछि एउटा घर छ। त्यसबाहेक कहीँ कतै केही पसलहरू चाहिँ नि पाइँदैन, दुवैतर्फबाट हो है। ठिङ्गनबाट जाँदाखेरि पनि कतै केही पाइँदैन, आफै लिएर जानुपर्छ। को जानकारी हामी कुन बाटो लियौँ भन्दाखेरि टिका भैरव मन्दिरको ठिक पछाडिबाट हामी आयौँ, बाटो त्यही नै हो। यो पहाडको भिड, पहाडको डिजाइन स्ट्रक्चर देखेर एकदमै मन्त्रमुग्ध बनाएको छ। जे होस्, यस्तो ठाउँ, यस्तो रमाइलो ठाउँ दोस्रोचोटि पुगियो, अति नै खुसी भएँ म, एकदम आनन्दित। जति हेरे पनि नपुग्ने। मैले यो दृश्यहरू दुई दुईचोटि आफ्नो मोबाइलमा कैद गर्न पाएँ। अहिले लगनखेलबाट पनि दिनको दुईचोटि बस लाग्ने गर्दछ हेटौँडाको।
लटरम्मेश्वर आउँदाखेरि बाटोमा यसो खसी बोका चढाउँदै हो, बाख्राहरू चढाउँदै हो म त। मेरो साथी भाइहरू पनि छन्, आमा पनि हुनुहुन्छ। टन्नै छन्। यो एउटा त भ्याउने हो। यो तलको बाटो होइन, यो माथिको बाटो गयो भने सर्टकट हो। यो चाहिँ सर्टकट बाटो, त्यहाँ माथि पुगेर तल जाँदाखेरि सर्टकट बाटो, यही बाटो निस्किन्छ।
हजुर, भिडियोको अन्त्यतिर आइपुगेका छौँ। यो मेरो अन्तिम अन्तिम भिडियो हो लटरम्मेश्वरतिरको। र हामी फर्किँदाखेरि बसमा अन्ताक्षरी खेल्यौँ, रमायौँ र त्यसपछि फोटोहरू हेर्नुहोला। हस् त, हेरिदिनु भएकोमा धन्यवाद।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको नचिनेसम्म को हो को हो चिनेपछि माया मोह सम्झाइदेऊ यो मन, सम्झाइदेऊ यो मन।
क्या रंग लाएगा अनि अब एक पल भी तुमसे बिछड़ के ये दिल ना रह पाएगा।
यारा ओ यारा मुलाकात हो गई, राह में उनसे मुलाकात हो गई। हो माले हो तारे हो।